Okay, good morning everyone. आज हामीले इक्वाइन लेमिनेसको म्यानेजमेन्ट कसरी गरिन्छ हैन, हिजो पढेको थियौँ, त्यसको आज कन्टिन्यू हुन्छ सेकेन्ड लेक्चर है। हिजो हामीले इक्वाइनको इटियोलोजी, यसको इक्वाइन ल्यामिनेसको इटियोलोजी हैन, के कारणले हुन्छ, यसको टाइप्स अनि यसको म्यानेजमेन्टमा हामीले न्युट्रिसनल म्यानेजमेन्ट पढेको थियौँ। आज हामीले बी नम्बरमा हैन, हिजो एमा पढेको थियौँ न्युट्रिसनल म्यानेजमेन्ट हैन, न्युट्रिसनल म्यानेजमेन्ट र मेडिकल म्यानेजमेन्ट। आज चाहिँ क्रायोथेरापी है, cryotherapy, thermotherapy and compression. Cryotherapy, cryo भनेको चिसो है, क्रायो भनेको जहिले पनि जहाँ सिआर या क्रायो आउँछ त्यहाँ चाहिँ चिसो, कोल्डले चाहिँ थेरापी गर्ने। थेरापी भनेको के हो? ट्रिटमेन्ट हैन, उपचार। थर्मो भनेको हिट हैन, थर्मो भनेको heat. Cryotherapy, cold application to the skin used to decrease the pain, inflammation of the acute and soft tissue injury है। कोल्ड एप्लिकेसन कारणले गर्दाखेरि हैन के हुन्छ, दुखाइ कम हुन्छ र इन्फ्लामेसन पनि कम हुन्छ। जस्तै हामीले आगोले पोल्यो भने जब के हाल्छ, चिसो पानी हालिन्छ अथवा के कागज, टमाटर, चिसो चिजहरू हालिन्छ नि हैन। त्यो भनेको के हो? पेन चाहिँ कम गराउने हैन। बढी हिटले स्ट्रोक भएको कन्डिसनमा के गरिन्छ, चिसो चिज हालिन्छ, त्यसले गर्दाखेरि के हुन्छ, पेन कम हुन्छ है। त्यस्तै यहाँ पनि के हुन्छ, ल्यामिनेसमा त्यहाँ इन्फ्लामेसन भएको हुन्छ, एकदम तातो रातो हट प्रोडक्सन भएको हुन्छ, त्यस कारणले गर्दा त्यहाँ के हुन्छ, पेन हुन्छ। त्यो पेनलाई कम गर्नको लागि के चाहिन्छ, कोल्ड चाहिन्छ है, कोल्ड इन्भाइरोमेन्ट चाहिन्छ। At a cellular level, the cold application decreases the formation of the exudate and diapedesis inflammatory cells. यदि कोल्ड एप्लिकेसनले के हुन्छ, एक्जुडेटको मात्रा पनि घटाउँछ। डायपेडिसिस भनेको त्यो पार्टबाट सेलहरू तिनीहरू निस्किने है। डायपेडिसिस भनेको त्यो भेसलहरूबाट बाहिर निस्किनेलाई के भनिन्छ, डायपेडिसिस भनिन्छ। त्यसलाई पनि डिक्रिज गर्छ, thereby reducing the edema. त्यो भयो भने के हुन्छ, एडिमा हुन्छ, एडिमा कम हुन्छ है। एडिमा भनेको के हो, फ्लुइडको मात्रा जम्मा हुने होइन। जब ब्लड केमा चेन्ज हुन्छ, फ्लुइडमा चेन्ज हुन्छ, त्यो कन्डिसनलाई के भनिन्छ, एडिमा भनिन्छ। त्यसलाई पनि के हुन्छ, कोल्ड एप्लिकेसन अफ एप्लिकेसनले के गर्छ, एडिमालाई पनि डिक्रिज गर्छ। Cryotherapy has also been shown to reduce the metabolism and thus oxygen demand of the tissue, help to prevent the hypoxic tissue damage. है, यसले चाहिँ अक्सिजन डिमान्डलाई पनि के गर्छ, घटाउँछ। त्यसले गर्दा हाइपोक्सिक टिस्यु ड्यामेज हुन्छ। हाइपोक्सिक भनेको जहाँ अक्सिजनको बिना रेस्पिरेसन हुन्छ अथवा अक्सिजनको कमी हुन्छ ब्लडमा, त्यो पार्टलाई के भनिन्छ, हाइपोक्सिक भनिन्छ। हाइपो भनेको कम, अक्सिक है, अक्सिजन भनेको अक्सिजन, हाइपोक्सिक हुन्छ। Cold salt water spray है, spray are also available and are used to bath and patient injury in the aerated hypertonic cold water है। यो भएको खण्डमा के भेटिन्छ, के हुनसक्छ, कोल्ड वाटर स्प्रे गर्न सकिन्छ होइन, ताकि त्यस्तो इन्जुर भएको कन्डिसनमा। This combine the benefit of the cryotherapy with the osmotic effect of the salt produce better analgesia, reduction of the inflammation. Analgesia भनेको दुखाइ कम हुने होइन, एनाल्जेसिया। एन्टिपाइरेटिक भनेको यो ज्वरो कम हुने होइन, टेम्परेचर कम हुनेलाई के भनिन्छ, एन्टिबायोटिक भनिन्छ। त्यस्तै एनाल्जेसिया भनेको दुखाइ कम हुने, रिडक्सन इन the inflammation है, इन्फ्लामेसनलाई कम गरेको हुन्छ। केले, चिसो, किनकि त्यहाँ साल्ट पनि हालेर उ गऱ्यो भने के हुन्छ, त्यसले अस्मोटिक इफेक्ट देखाउँछ है। अस्मोटिक इफेक्ट भनेको भित्र भएको फ्लुइडलाई के गर्छ, बाहिर तान्ने काम गर्छ, त्यसलाई भनिन्छ रिटेन्सन अफ फ्लुइड है। त्यस कारणले गर्दाखेरि के हुन्छ, कोल्ड अथवा कोल्डसँगै होइन, चिसो पदार्थसँगै साल्ट हालियो भने दुखाइ पनि कम गर्नुको साथसाथै दुखाइ पनि धेरै कम गर्छ है। It is usually applied. यो प्याराग्राफ के भयो, प्याराग्राफ के भयो, कोल्ड एप्लिकेसन भयो। अब थर्मोथेरापी है, थर्मोथेरापी भनेको heat is usually applied at a 48 hour to 72 hours after the initial injury. सुरुको इन्जुरी भएको 48देखि 72 घन्टा पछि पनि यो चाहिँ लगाउन यता हिट एप्लिकेसन चाहिँ गर्न सकिन्छ। It is usual use to improve the blood flow and subsequently. यसले गर्दा हिट कहिलेकाहीँ बडी कोल्ड कन्डिसनले पनि के हुन्छ, यो कन्डिसन ल्यामिनेस आउन सक्छ। त्यति बेला चाहिँ हिट चाहिँ चाहिन्छ है। हिटले के गर्छ, त्यो ठाउँमा चाहिँ ब्लड फ्लोलाई हेल्प गर्छ, subsequent healing and to increase the extensibility of the tissue। स्किनको एक्सटेन्सिबिलिटी पनि बढाउँछ अनि हिलिङ गर्नमा पनि हेल्प गर्छ है। Improve the blood flow can also encourage the fluid reabsorption, फ्लुइडको रिअब्जर्प्सन हुन्छ, which reduce the swelling and encourage the phagocytic cell to enter the site of the injury, जसले गर्दाखेरि फ्यागोसाइटिक सेलहरूको इन्टर हुन्छ। फ्यागोसाइटिक सेल भनेको के हो? जुन इन्गल्फ गर्ने होइन, अनवान्टेड मेटेरियलहरूलाई त्यो पार्टमा इन्गल्फ गर्ने र इन्फ्लामेसन अथवा इन्फेक्सन चाहिँ हुन नदिनेलाई के भनिन्छ? फ्यागोसाइटिक सेल भनेको छ। जस्तै स्किनमा फ्यागोसाइटिक सेल ल्याङ्गरह्यान्स भन्ने हुन्छ होइन, लिभरमा कफर सेल भनिन्छ है। त्यस्तै ब्रेनमा माइक्रोग्लियल सेल भन्ने हुन्छ है। त्यो भनेको के हो? फ्यागोसाइटिक सेलहरू भयो है। तिनीहरूले के गर्छ, एन्ड फर्दर त्यो इन्फेक्सनलाई बढावा हुनबाट रोक्छ, त्यसलाई फर्दर ट्रान्समिसन अथवा फर्दर त्यसको चाहिँ स्पिड बढ्नबाट रोक्छ र इन्फेक्सनलाई घटाउँछ है। Often the compression is used concurrently in the form of pressure wrap to reduce the edema and swelling. Compression भनेको चाप्ने होइन, अथवा वरिपरिबाट ऱ्याप गर्ने होइन। ऱ्याप भनेको जस्तै ब्यान्डेज बाँधेको सम्झिँदा हुन्छ है। त्यसले गर्दाखेरि के हुन्छ, स्वेलिङ पनि कम हुन्छ, एडिमा पनि कम हुन्छ। Pressure wrap are usually used as long as the inflammation is active. Bandaging मैले भनिसकेँ। Bandaging is specially important in case of the severe swelling है। धेरै एकदमै सेभर स्वेलिङ भएको छ भने के हुन्छ, ब्यान्डेजिङ गर्नुपर्ने हुन्छ। सेलुलाइटिस भएको कन्डिसन पनि के गर्नुपर्ने हुन्छ, ब्यान्डेज चाहिँ गर्नुपर्ने हुन्छ। Which can cause continued lameness if the edema persists after the initial cause has been successfully treated. यदि चाहिँ इनिसियल कजलाई सही तरिकाले म्यानेजमेन्ट गर्न सक्यो भने फर्दर त्यो कम्प्लिकेट हुँदैन है। अब यहाँ तिनवटा पोइन्टहरू आयो, एउटा cryotherapy, thermotherapy, cryotherapy cold application, thermotherapy भनेको हिट एप्लिकेसन, कम्प्रेसन भनेको ब्यान्डेज है। तिनवटा कुरा भयो। अर्को छ anti inflammatory therapy. Anti inflammatory therapy भनेको अब औषधिहरू के दिने, अब त्यो ल्यामिनेस भएको कन्डिसनमा के हुन्छ, बढी पेन भएको हुन्छ। त्यो पेनलाई कम गर्नको लागि के गर्ने, anti inflammatory drug, NSAID drug, non steroid anti inflammatory drug भन्छ, non steroid anti inflammatory drug, NSAID drugs है। यो चाहिँ याद गर्नुपर्छ। यसको full form are the mainstay of the lameness treatment है। मेन चाहिँ ल्यामिनेस ट्रिटमेन्टको लागि प्रमुख रूपमा चाहिँ युज गर्न सकिन्छ, किनकि यसले चाहिँ के गर्छ, एनाल्जेसिक काम गर्छ। एनाल्जेसिया भनेको पेन रिलिफ, पेन चाहिँ कम गर्ने काम गर्छ। कसले? एनएसएआइडी ड्रगले है। रेड्युसिङ इन्फ्लामेसन, अब पेन पनि कम गर्छ र इन्फ्लामेसनलाई पनि कम गर्छ, किनकि एन्टी भनेको के हो, यसको विपरीतमा काम गर्ने। एन्टी भनेको विपरीतमा काम गर्ने, एन्टी इन्फ्लामेटरी इन्फ्लामेसनको विपरीतमा काम गर्ने हुनाले यसलाई एन्टी इन्फ्लामेटरी भनेको। नन स्टेरोइड भनेको स्टेरोइडको मात्रा कम हो, यसमा नहुने होइन, कोही स्टेरोइड हर्मोनहरू हुन्छ होइन, तर यसमा चाहिँ के हुन्छ, नन स्टेरोइड है। Reduction of the prostaglandin helps to the reduce the pain. यदि प्रोस्टाग्ल्यान्डिनको मात्रा कम गरायो भने के हुन्छ, पेन पनि कम हुन्छ, डिक्रिज भासोडाइलेसन, त्यो ब्लड भेसलहरूको भासोडाइलेसन कम हुन्छ। Diminish the effect of the inflammatory mediator such as interleukin 1। Inflammatory मेटेरियलमध्ये एउटा चाहिँ इन्टरलिकिन 1, जसले चाहिँ के गराउँछ, इन्टरलिकिन 1ले फेभर गराउँछ है। The most commonly used NSAID in the United States, अमेरिकाको खण्डमा phenylbutazone, although flunixin, meglumine and firocoxib है are also commonly used for the orthopedic pain है। दुखाइ कम गर्नको लागि जनरली नेपालमा पनि यिनीहरू युज गरिन्छ, flunixin, meglumine and firocoxib and phenylbutazone, यिनीहरू चाहिँ के गर्न सकिन्छ, युज गर्न सकिन्छ। त्यो भयो भने के हुन्छ, पेन रिलिफ हुन्छ। जस्तै पारासिटामोल होइन, पारासिटामोल पनि के हो, एन्टी इन्फ्लामेटरी ड्रग हो होइन, एन्टी डेक्सोना भयो होइन, त्यसले पनि के गर्छ, दुखाइ कम गराउँछ। एन्टी इन्फ्लामेटरी जस्तै पारासिटामोलले के हुन्छ, ज्वरो कम गर्छ होइन।
पेन रिलिफ गर्ने काम गर्छ, टेम्परेचर पनि घटाउने काम गर्छ। पारासिटामोल दुवै काम गर्छ, एउटा ज्वरो टेम्परेचर घटाउने र अर्को दुखाइ कम गर्ने। जस्तै टाउको दुख्यो भने के हुन्छ, सिटामोल खाइन्छ नि, पारासिटामोल, त्यसले के गर्छ, दुखाइ कम गर्छ होइन। ज्वरो आएको बेलामा पनि पारासिटामोल खाइन्छ, त्यसले कहीँ के गर्छ, दुखाइ कम गर्छ। एउटा दुखाइ कम गर्ने, एउटा ज्वरो कम गर्ने है पारासिटामोलको काम। पेन कन्ट्रोल, पेन कन्ट्रोल कसरी गर्ने? Stacking has been shown to have no benefit in the reducing of pain and much greater chance of producing toxicity. स्ट्याकिङले के हुन्छ, पेन चाहिँ कन्ट्रोल हुँदैन। The side effect does not occur in the all drug in the NSAID class including the phenobarbital. Side effect त्यति हुँदैन यो कन्डिसनमा। Diclofenac is a topical NSAID. Diclofenac भनेको दुखाइ कम गर्ने औषधि हो है, यो चाहिँ दुखाइ कम गर्ने औषधि हो, पेन रिलिफ। यो चाहिँ अहिले नेपालमा ब्यान भएको छ है, ब्यान गरेको छ सरकारले, किनकि डाइक्लोफेनिक खाएपछि धेरै जनावरहरू के भयो, मरे, अथवा डाइक्लोफेनिक युज गरेको, यो औषधि युज गरेर मरेको त होइन कि, तर भेटनरी केसमा के भयो, दुखाइ कम गर्नको लागि डाइक्लोफेनिक युज गरियो। अनि त्यो जनावर यदि मऱ्यो भने के हुन्छ, त्यसलाई चाहिँ अब सार्वजनिक ठाउँ अथवा जङ्गलतिर लगेर राखिन्छ होइन। राखिसकेपछि हुन्छ गिद्धहरू, भल्चरहरू, भल्चर भनेको गिद्ध है, गिद्धहरू आएर खाने। त्यसपछि गिद्धहरूमा चाहिँ के भयो, डाइक्लोफेनिकले त्यसको किडनीमा असर गर्छ, किडनीमा स्वेलिङ हुन्छ। त्यसपछि के हुन्छ कि भल्चरहरू मर्छ है, भल्चरहरू मर्छ। त्यस कारण भल्चरहरूको पपुलेसन घट्छ। भल्चरलाई के भनिन्छ अर्को, नेचुरल स्विपर्स भनिन्छ, प्रकृतिको कुची होइन, कुची, स्विपर्स भनेको कुची, प्रकृतिको कुची भनिन्छ है। यदि भल्चरको सङ्ख्या कम भयो भने के हुन्छ, इकोसिस्टममा चाहिँ असर आउँछ। त्यस कारणले गर्दाखेरि भल्चरको पपुलेसन मेन्टेन गर्नको लागि होइन, हरेकको अब इकोसिस्टममा त सबैको रोल छ होइन, सबै जनावरहरूको बायोलोजी सबैको के हुन्छ, इन्टरलिङ्क हुन्छ। त्यस कारण सबै जनावरहरूको रोल भएको हुनाले यदि भल्चरको पपुलेसन घट्यो भने त्यसले पनि धेरै समस्याहरू निम्त्याउन सक्छ। जस्तै यिनीहरू भल्चरहरूले मेन भनेको सिनोहरू खान्छ होइन, मरेको जनावर मात्र खान्छ भल्चरहरूले, मरेको जनावर मात्र खान्छ। कोल्ड ब्लडेड एनिमल माछाहरू खाँदैन भल्चरले है, समुद्रिक जनावरहरू खाँदैन। यसले चाहिँ तातो रगत भएको बडीमा चाहिँ खुर भएको जनावरहरू खान्छ भल्चरले है, मान्छेलाई पनि खान्छ भल्चरले। तपाईँको मुस्ताङतिर के छ भने शेर्पा जातिहरूमा मान्छे मरिसकेपछि भल्चरलाई खुवाउने चलन छ है। जति मान्छे मरिसकेपछि जङ्गलमा लगेर राखिन्छ, अहिले पनि त्यो चलन छ जस्तो छ, त्यहाँ जङ्गलमा लगेर राख्ने होइन। त्यसपछि जति छिटो भल्चर आएर त्यो मान्छेलाई खान्छ होइन अथवा ठुङ्छ, त्यसपछि त्यो मान्छे त्यति नै के हुन्छ, धर्मात्मक रहेछ भन्ने मान्यता छ अहिले पनि है। शेर्पा जातिहरूमा कहाँ मनाङ मुस्ताङतिर, अप्पर डोल्पातिर त्यो चाहिँ अहिले पनि त्यो कल्चर छ। र भल्चर प्रकृतिको एकदमै के हो, नभई नहुने एउटा पन्छी हो। यसले प्रकृतिलाई के गर्छ, सफा सुग्घर राख्ने काम गर्छ होइन। भल्चरको ब्रिडिङ सेन्टर कहाँ छ भने एउटा चितवनमा छ है। त्यहाँ चाहिँ आर्टिफिसियल रूपमा भल्चर गिद्धहरूलाई त्यहाँ एउटा ब्रिडिङ सेन्टरमा त्यहीँ भित्र राखेर के गरिन्छ, प्रजनन गराइन्छ। त्यसपछि जब भल्चरहरू उत्पादन भइसकेपछि तिनलाई अथवा जङ्गलमा लगेर छोडिन्छ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो डाइक्लोफेनिकको चाहिँ युज चाहिँ एकदमै के भइरहेको छ, ब्यान भएको छ नेपालमा। अब कोही देशहरूमा, धेरै जस्तो देशहरूमा डाइक्लोफेनिकको त्यो ब्यान भइरहेको छ, तर कोही कोही देशहरूमा चाहिँ अझै पनि भएको छैन है। त्यसले गर्दाखेरि जनावरहरूलाई भल्चरहरूले खायो भने के हुन्छ, भल्चरहरू मर्छ, त्यस कारणले पपुलेसन बढ्छ। त्यस कारणले गर्दाखेरि नेपालको केसमा चाहिँ डाइक्लोफेनिक चाहिँ के भयो, ब्यान भयो। यो चाहिँ एनएसएड ड्रग हो जसले दुखाइ कम गर्छ। ओके, अब हामी त it has a clear benefit over the traditional NSAID in the topical application reduce the amount of the drug circulating systemically and therefore reduce the risk of the negative side effect. है, एनएसएड ड्रगले नेगेटिभ साइड इफेक्ट देखाउँदैन। Diclofenac has been shown to reduce the lameness secondary to joint pain in the horse. घोडाहरूमा secondary इन्फेक्सनलाई पनि के गर्नुहुन्छ, घटाउने काम गर्छ। अर्को छ न्युरेक्टोमी है। न्युरेक्टोमी भनेको refers to the surgical procedure. जति पनि टोमी आउँछ त्यो भनेको के हो, सर्जरी गरेर अथवा काटेर फाल्ने हुनसक्छ, केही पार्टमा चाहिँ इन्सिजन गर्ने कुरा हुनसक्छ है। त्यो भनेको टोमी भनेको जहिले पनि के हो? सर्जरीसँग सम्बन्धित हुन्छ है। Neurectomy refers to the surgical procedure in the specific nerve is thereby the preventing sensation to the particular area है। कुनै नर्भमा चाहिँ इन्जुरी हुनसक्छ, त्यस कारण त्यो पार्टिकुलर पार्टमा चाहिँ इन्जुरी नहोस् अथवा असर नगरोस् भनेर के गरिन्छ? न्युरेक्टोमी गरिन्छ है। It is use when the other methods of the treatment have failed है। It is use when the other method of the treatment has failed to reduce the pain. यदि अरू ट्रिटमेन्टहरू सफल नभएको खण्डमा चाहिँ लास्ट उपचार भनेको के गर्नुपर्छ? न्युरेक्टोमी है। न्युरेक्टोमी गर्नुपर्ने हुन्छ। About 90%, 92% of the horse respond the surgery and one third of the horse develop the post operative complication, include the neuroma formation है। अब 92% मा चाहिँ यो चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ है। तर त्यसमध्ये पनि वान थर्ड है, वान थर्ड भनेको 1/3 भाग चाहिँ के हुन्छ, पछि गएर पोस्ट अपरेटिभ कम्प्लिकेसन हुन्छ, पछि गएर समस्या बल्झिन्छ झन्, त्यसले गर्दा न्युरोमा फर्मेसन हुन्छ। नर्भस सिस्टममा के हुन्छ? Neuroma formation. Unresolved lameness and early recurrence of lameness. Unresolved भनेको एकचोटि ल्यामिनेस भइसकेपछि फेरि उपचार है। Early reoccurrence of the lameness, early reoccurrence of the lameness भनेको छिटै नै ल्यामिनेस हुने है। एकचोटि सन्चो भइसकेपछि फेरि पनि छिटै त्यो समस्या हुने। The surgery is generally successful when the lameness is caused by the injury to deep digital flexor tendon. जस्तै ल्यामिनेस भएको खण्डमा टेन्डनहरूको कट गरेर है, टेन्डनहरूको कट गरेर पनि ल्यामिनेसलाई के गर्न सकिन्छ? करेक्सन गर्न सकिन्छ। So magnetic resonance imaging is recommended to determine the cause of the lamination prior to surgery to avoid the perform the neurectomy on these horses. के गर्नु पर्यो? सर्जरी गर्नुभन्दा पहिले जहिले पनि के गर्नुपर्छ? सर्जरी गर्नुभन्दा जहिले पनि एक्सरे गर्नुपर्ने हुन्छ है। एक्सरे, अब भिडियो एक्सरे हुनसक्छ होइन, नर्मल एक्सरे पनि हुनसक्छ। बाँकी एक्सरे गरेर के गर्नु पर्यो? त्यो पार्ट चाहिँ पत्ता लगाउनु पर्यो है। के भएको छ भित्रमा होइन, के डिफेक्ट छ, त्यो चाहिँ पत्ता लगाएर मात्र के गर्नुपर्ने हुन्छ? सर्जरी गर्नुपर्ने हुन्छ। ओके, मेडिकेसन भनेको अब ट्रिटमेन्ट भयो होइन, कसरी के के औषधिहरू दिन सकिन्छ यो भएको कन्डिसनमा। फिनाइल ब्युटाजोन दिन सकिन्छ। पोस्ट अपरेटिभ भनेको 12 आवर्स भने आइभी दिनुपर्ने हुन्छ है। फिनाइल ब्युटाजोनको डोज चाहिँ 2देखि 4.4 है, 2.2देखि 4.4 mg per kg body weight. Phenyl pentoxifylline है, जाइलोफाइलिन कति छ? 8देखि 10 mg per kg body weight IV दिने। लिडोकेन पनि 1.3 mg per kg IV दिनु पर्दछ है। त्यसपछि यसको चाहिँ 3 mg per kg continuous rate infusion, त्यसलाई चाहिँ फलो गर्न सकिन्छ। पछि चाहिँ फेरि लिडोकेन दिन सकिन्छ। यसरी चाहिँ यो चाहिँ सर्जरीको केसमा चाहिँ के गर्नुपर्ने हुन्छ? लिडोकेनहरू फेरि पनि सर्जरी गर्दा के चाहिन्छ? एनेस्थेसियाहरू चाहिन्छ होइन। एनेस्थेसिया बिना त सर्जरी गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एनेस्थेसियाहरू दिनुपर्ने हुन्छ सर्जरी, किनकि एनेस्थेसिया दियो भने त्यहाँ त्यो पार्ट के हुन्छ? पेन सेन्सेसन कम हुन्छ है। Horse sawing, types of horse sawing, त्यो चाहिँ खुर काट्ने हो। ओके, यो चाहिँ भोलि गरौँला, आज धेरै हुन्छ। ओके, म फेरि एकचोटि सरसर्ती बताइदिन्छु आजको। काइरोथेरापी, थर्मोथेरापी, कम्प्रेसन है, कसरी म्यानेजमेन्ट गर्न सकिन्छ। हिजो न्युट्रिसनल म्यानेजमेन्ट गरेको थियो मैले। न्युट्रिसन म्यानेजमेन्टमा घोडाहरूलाई कस्तो किसिमको तिनीहरूको एप्रोप्रिएट त्यहाँ न्युट्रिसन चाहिन्छ होइन, ब्यालेन्स डाइट चाहिन्छ। त्यसमा चाहिँ के हुनु हुँदैन? घोडाहरूलाई रेस्ट भएको कन्डिसनमा बढी क्लिन लोड दानाहरू दिनु हुँदैन होइन। यसरी चाहिँ के गर्न सकिन्छ? ल्यामिनेसनको म्यानेजमेन्ट गर्न सकिन्छ। अर्ली प्रोसेस, डिजिज प्रोसेसमा, सुरुको अवस्थामा, किनकि जे कुरा पनि सुरुमा छिटै गऱ्यो भने छिटो निको हुन्छ होइन। बढी कम्प्लिकेट भयो पछि भयो भने पछि फर्दर एकदम कम्प्लिकेसन आउन सक्छ। त्यस कारणले अर्ली केसमा चाहिँ ट्रिटमेन्ट is the best है। अर्को छ काइरोथेरापी, थर्मोथेरापी, कम्प्रेसन। ल्यामिनेसन भएको कन्डिसनमा ल्यामिनेस भनेको मैले भनिसकेको थिएँ। ल्यामिनेस भनेको जनावर हिँड्न नसक्ने होइन, उठ्न नसक्ने, है। क्रायोथेरापी, थर्मोथेरापी, कम्प्रेसन। क्रायोथेरापी भनेको कोल्ड एप्लिकेसन है, चिसो। त्यसले गर्दाखेरि के हुन्छ? इन्फ्लामेसन पनि कम हुन्छ, पेन पनि कम हुन्छ। अर्को हिट थेरापी भनेको थर्मोथेरापी है। थर्मोथेरापीले के गर्छ? यसलाई चाहिँ ब्लड सर्कुलेसनमा हेल्प गर्छ, पेन पनि कम गराउँछ अथवा रेड्युस स्वेलिङ गराउँछ, स्वेलिङलाई पनि कम गराउँछ। त्यसले गर्दाखेरि अनि अर्को छ कम्प्रेसन। कम्प्रेसन भनेको वाप्स लगाउने होइन, वरिपरि बेर्ने। त्यसले गर्दाखेरि प्रेसर क्रिएट हुन्छ। प्रेसर क्रिएट भयो भने के हुन्छ? ल्यामिनेस कम हुन्छ अथवा इन्फ्लामेसन कम हुन्छ। त्यसमा चाहिँ फर्दर इडिमा कम हुन्छ, स्वेलिङ कम हुन्छ है। अर्को छ anti inflammatory therapy। Anti inflammatory therapy भनेको इन्फ्लामेसनलाई कम गर्ने थेरापी हो। औषधिले के हो त भन्दा एउटा फिनाइल ब्युटाजोन अथवा मेक्लिबिन भनेर पाइन्छ, फाइरोक्सकक्सिब। अर्को एनएसएडी ड्रगहरू, जसले गर्दाखेरि के हुन्छ? पेन रिलिफ हुन्छ, दुखाइ कम हुन्छ होइन। त्यसले गर्दाखेरि ल्यामिनेसको ट्रिटमेन्टमा हेल्प गर्छ अथवा कन्ट्रोलमा, म्यानेजमेन्टमा हेल्प गर्छ। रिड्युसिङ इन्फ्लामेसन, इन्फ्लामेसनलाई कम गर्छ, प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ कम गराउँछ। पेन कन्ट्रोल कसरी गर्ने भने दुखाइ कम गर्ने औषधिहरू जस्तै फिनाइल ब्युटाजोन, डाइक्लोफेनेकहरू युज गर्न सकिन्छ। डाइक्लोफेनेक चाहिँ नेपालको केसमा ब्यान भएको छ होइन। उपचार भएको नभएको खण्डमा के गर्ने? लास्ट उपचार विधि भनेको न्युरोक्टोमी, सर्जरी गर्ने है। सर्जरी गर्दाखेरि के के चाहिन्छ? फिनाइल ब्युटाजोन चाहियो, पेन्टोजाइफाइलिन चाहियो, लिडोकेन चाहियो। यिनी भनेको एनाल्जेसियाहरू पनि एनाल्जेसिक एजेन्टहरू, एनेस्थेटिक एजेन्टहरू हो यिनीहरू। यिनीहरूलाई युज गर्न सकिन्छ। त्यो जहिले पनि सर्जरी गर्दा एनेस्थेटिक एजेन्ट बिना सकिँदैन है। आजलाई यति। ओके, आजलाई यति गरौँ होइन। भोलि चाहिँ ठ्याक्क 8 बजे त्यही समयमै क्लास गरौँला। भोलि त शनिबार होइन, आइतबारदेखि क्लास हुन्छ है त। Okay, have a good day, stay safe। केही छ सोध्नु? केही छ कसैलाई सोध्नु? ओके, छैन भने ठिक छ। आजलाई गरौँ है त। भोलि 8 बजे अर्को क्लास गरौँला। घरमा बस्ने, पढ्ने है त। तपाईँहरूको अर्को सर सायद सुभाष सरको हुन्छ कि क्लास 8:40मा हुन्छ। 5 मिनट रेस्ट गर्नुहोस् है त। Okay, have a good day, bye।